नेकपा एमाले नेकपासँगको सहमतिमा तीन प्रदेशको नेतृत्व गर्ने अवसर पाए पनि मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयको विवाद टुङ्गिन सकेको छैन। यसले पार्टीभित्रको आन्तरिक टकराव अझै नसुल्झिएको प्रश्न पारेको छ। साउन 14 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा ओलीसहित पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीच बसेको बैठकमा कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीलाई नै निरन्तरता दिने सहमति भएको थियो। तर अहिले यो सहमति विपरीत फेरि हिक्मतलाई हटाउन ओली आफै सक्रिय भएका छन्, जुन कारण पनि बागमती र लुम्बिनीमा भएको सहमति पनि उल्टिने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। कोशीमा शेरधन खटिए। ओलीले कोशी प्रदेश इन्चार्ज शेरधन राई मार्फत हिक्मतलाई हटाएर ताप्लेजुङबाट निर्वाचित सांसद तिलकुमार म्याङ्बोलाई मुख्यमन्त्री बनाउन लागि परेका छन्। ओलीको निर्देशन अनुसार नै शेरधन केही दिन अघिदेखि विराटनगरमा बसेर पार्टीका सांसदहरूसँग तीव्र छलफल गरिरहेका छन्। गुन्डुको निष्कर्षपछि पनि शेरधनले हिक्मतलाई भेटेर ओलीको सन्देश भन्दै मुख्यमन्त्रीबाट राजीनामा दिन दबाब दिएको बताइएको छ। तर हिक्मतले भने यस अघिदेखि नै आफू संविधानको धारा 168(5) बमोजिम मुख्यमन्त्री भएकोले राजीनामा दिँदा राजनीतिक सङ्कट आउने जवाफ दिँदै आएका छन्। यसअघि ओलीले नै राजीनामा दिन निर्देशन दिँदा हिक्मतले आफूलाई पार्टीको सचिवालय बैठकबाट निर्णय गराएर हटाउन चुनौती दिएका थिए। पार्टी पुनर्गठनको अभियानमा लागेपछि ओलीले हिक्मतलाई पदबाट हटाउन खोजेका हुन्। फागुन 21 को निर्वाचनमा ओलीलाई असहयोग गरेकोमा पनि हिक्मतप्रति ओली सकारात्मक छैनन्। यस्तैमा केन्द्रीय तहमा ओलीको विपक्षमा मत बलियो रहँदा हिक्मतले सचिवालय बैठक मार्फत आफूलाई हटाउन चुनौती दिँदै आएका छन्। तर ओली भने अहिले प्रदेशका सांसद तथा नेताहरू मार्फत हिक्मतलाई हटाउने योजनामा लागि परेका छन्। तर हिक्मतलाई विष्णु पौडेल र शंकर पोखरेलको दरिलो साथ रहँदा ओलीको योजना सफल हुनेमा शङ्का नै छ। बागमती र लुम्बिनीमा पनि ओली निरीह। कोशीमा मात्रै होइन, अध्यक्ष ओली एमालेको भागमा परेको बागमती र लुम्बिनीमा पनि आफ्नो चाहना अनुसार नै मुख्यमन्त्री फेर्न चाहन्थे। तर यसमा पनि विष्णु र शङ्करकै अडानका कारण ओली असफल भएका छन्। जसअनुसार अब लुम्बिनीको नेतृत्व हालका मुख्यमन्त्री चेतनारायण आचार्यले नै गर्नेछन्। लुम्बिनीमा ओलीले चेतनारायणलाई हटाएर संसदीय दलको नेता परिवर्तन गर्न खोजेका थिए। यसका लागि ओलीले पूर्व मुख्यमन्त्री लीला गिरी तथा पूर्व मन्त्री भूमेश्वर ढकाललाई गुन्डुमा बोलाएका थिए। गत बिहिबारको बैठकले चेतनारायणलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति गरेको छ। यस्तै बागमतीमा पनि ओलीले हालका संसदीय दलका नेता जगन्नाथ थपलियालाई हटाएर भक्तपुरका किरण थापा मगरलाई दलको नेता बनाउन चाहेका थिए। थपलियालाई विद्यार्थी राजनीति र संसदीय राजनीतिको लामो अनुभव भएको नेताका रूपमा लिइन्छ भने किरण थापा मगर पछिल्लो समय मात्रै एमालेमा आएकोले उनलाई दलको नेता बनाउन विष्णु शंकर पक्षले अस्वीकार गरेको छ। थापालाई दलको नेता बनाउन विषयमा पनि साउन 14 गते ओलीले गुन्डुमा विष्णु पौडेल र शंकर पोखरेलसँग 4 घण्टा लामो छलफल गर्दा पनि निष्कर्ष निस्किएको थिएन। तर शुक्रबारको बैठकले जगन्नाथ थपलियालाई नै दलको नेता कायम गरेको छ। ओलीले मुख्यमन्त्री बनाउन चाहेका थापा पार्टी सचिव महेश बस्नेत निकट मानिन्छन्। उनै थापाले जेनजी आन्दोलनपछि गुन्डुमा ओलीलाई स्थानान्तरण गर्नमा ठूलो भूमिका खेलेका थिए। बागमती र लुम्बिनीमा विष्णु र शंकर पक्षकै नेताहरू मुख्यमन्त्री बन्ने पक्का जस्तै भए पनि ओलीले फेरि कोशीमा जस्तै अन्य नेता परिचालन गरेर दलको नेता फेर्ने प्रयास गर्ने सम्भावना भने कायमै देखिन्छ। ओली कमजोर हुँदै गएको निष्कर्ष। कुनै बेला एमालेको हरेक निर्णय ओलीको एकै निर्देशनमा कार्यान्वयन हुन्थ्यो, तर अब भने पार्टीमा ओलीको एक छत्र राजनीति कमजोर हुँदै गएको देखिन्छ। कोशी, बागमती र लुम्बिनीमा ओलीले आफ्नो निकटस्थ नेताहरूलाई मुख्यमन्त्री नियुक्त गर्न भरपूर प्रयास गरे तापनि त्यो विफल भएको अवस्थाले नै अब ओली पार्टीमा कमजोर हुँदै गएको प्रश्न देखाउँछ। ओली पार्टीको केन्द्रीय कमिटीमा समेत अल्पमतमा परेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व छाड्नुपर्ने दबाब ओलीलाई थियो। यो विषय केन्द्रीय कमिटीमा समेत प्रवेश भयो, तर ओलीले नयाँ नेतृत्वका लागि मार्ग प्रशस्त गर्न चाहेनन्। यद्यपि ओलीले त्यसको नतिजा हाल प्रदेशबाट सामना गरिरहेका छन्। यो सङ्कटलाई अब ओलीले कसरी चिर्छन् त्यो भने हेर्न बाँकी छ।